सशस्त्र प्रहरीमा प्रवेश गरेर सशस्त्र प्रहरीको क्षमता, साख र काम सबै अझ उचाइबाट अगाडि बढ्नेछ, किनभने तपाईहरू जस्ता नयाँ, ताजा, सक्षम, योग्य अफिसरहरू यस सेवामा प्रवेश गरेका छन्। यसले अगाडि बढ्नु पर्दछ, म त्यही आग्रह गर्न चाहन्छु। चाहे विपदका घडीहरूमा होस्, प्राकृतिक विपदका घडीहरूमा होस् अथवा अरू परिस्थितिमा होस्, तपाईहरूले स्वदेशभित्र मात्रै होइन, स्वदेश बाहिर रहेर देशभित्रको शान्तिका लागि मात्रै होइन, विदेशमा समेत शान्ति स्थापना गर्ने कार्यहरूमा तपाईहरूको योगदान असाधारण रहेको छ, महत्त्वपूर्ण रहेको छ, सकारात्मक रहेको छ। म त्यसको प्रशंसा गर्न चाहन्छु। खास गरी बीओपीहरू स्थापना भएपछि बोर्डरलाई, सीमालाई नियमित गर्नका लागि त्यहाँबाट अनेक प्रकारका अनुचित कार्यहरू हुन नसकुन्, सीमा कुनै हिसाबले अतिक्रमित हुन नसकोस् जस्ता कुराहरूमा तपाईहरूको जुन योगदान भइरहेको छ त्यसको पनि म प्रशंसा गर्न चाहन्छु। देशको रक्षा, देशको निर्माण, देशको रक्षा आत्मबलले हुने गर्दछ, सबै कुराले होइन, सबै हतियारले होइन, सुविधाले होइन, मनोबल हो, देशभक्ति हो मुख्य कुरा। तपाईहरूले यस क्रममा देशभक्ति सिक्नु भएको छ। देशभक्ति अझ तपाईहरूको मनमा त्यसको परिभाषा, त्यसको व्याख्या र त्यसका लागिको समर्पण भाव समेत तपाईहरूको मनमा प्रबल भएर आएको छ। तपाईहरूले अरू गुणहरू, सद्गुणहरू, सेवाभावहरू, परोपकारका भावहरू, सङ्कटमा परेकालाई उद्धार गर्ने भावहरू तालिमको क्रममा सिक्नु भएको छ। भाव मात्रै होइन, त्यस्ता परिस्थितिको सामना कसरी गर्नुपर्छ भन्ने कला, सिप र क्षमता त्यो पनि तपाईहरूले विकास गर्नुभएको छ। यसर्थ तपाईहरू एउटा सक्षम नागरिक, एउटा योग्य नागरिक हुनुहुन्छ। तपाईहरू प्रहरी सेवामा हुनुहुन्छ, तर फेरि पनि नागरिक हो, फेरि पनि देशवासी हो, फेरि पनि हामी नेपालीहरू देशभक्त हो। यति बेला अनेक प्रकारका शक्तिहरू नेपाली मनलाई विभाजित गर्न खोज्नेहरू भूमि त विभाजित गर्न सक्दैनन्, त्योभन्दा अगाडि नेपाली मनलाई विभिन्न नाममा नेपाली मनहरूलाई विभाजित गर्ने, साम्प्रदायिक विद्वेष अथवा अरू प्रकारका क्रियाकलापहरू, अराजकता, संविधान विपरीतका क्रियाकलापहरू र कानुन विपरीतका क्रियाकलापहरू, असामाजिक क्रियाकलापहरू, अराजकता मचाउने खालका क्रियाकलाप र प्रयासहरू भइरहेका छन्। ती कुराहरूलाई म प्रधानमन्त्रीको हिसाबले भन्न चाहन्छु, ती कुराहरूलाई हामीले कुनै पनि हालतमा यस्ता असामाजिक क्रियाकलापहरूलाई मौलाउन, फस्टाउन पनि दिँदैनौँ, सफलताको त कुरै छोडिदिउँ, त्यस्ता कुराहरू नेपालमा सफल हुने दिइने छैन।